दर्शकवृन्द नमस्ते, म सन्तोष तामाङ। म केही हप्तादेखि सुर्खेतमा बस्दै आएको छु र धेरैजनालाई थाहा छ म किन बसेको छु। सुर्खेतमा राजकुमार रजालीको जुन हामीले पूर्वबाट भेटाएर लिएर उहाँलाई घुमाउँदै घुमाउँदै सुर्खेत लिएर आइपुगेका थियौँ र उहाँको नागरिकता जन्मदर्ताको प्रोसेसमा हाम्रो सरहरूले मलाई जिम्मा दिनुभएको थियो, किनभने मेरो घर पनि सुर्खेतमै थियो र धेरैजना दर्शकहरू मसँग जोडिनु भएको छ। अहिले हाम्रो नेपाल क्रस एचडीमा धेरैजना दर्शक महानुभावहरू जोडिनु भएको छ र राजकुमारको के भयो अपडेट के भयो भनेर एकदम धेरै आतुर हुँदै मलाई फोन म्यासेज गर्नु हुँदै हुनुहुन्थ्यो। र लगभग लगभग मैले जुन दिन कुन दिन के के भइरहेको छ, प्रशासनमा के भयो, वडा कार्यालयमा के भयो, जिल्ला प्रहरी कार्यालयमा के भयो, मैले सबै अपडेटहरू तपाईँहरूलाई दिँदै आइरहेको छु र मैले यो अपडेट पनि सम्भवतः तपाईँहरूलाई दिनुपर्छ जस्तो लागेर मैले यो भिडियो बनाइरहेको छु। र हामी अहिले कर्णाली प्रदेशको वीरेन्द्रनगरमा छौँ र आज हामी यहाँदेखि काठमाडौँ फर्किँदैछौँ। र धेरैजना दर्शकहरूले भन्नुभएको छ कि राजकुमार भाइलाई सन्तोष सर, तामाङ भाइ, तपाईँले चाहिँ राजकुमार भाइलाई छोड्नु हुँदैन र तपाईँले जसरी भए पनि राजकुमारसँगै बसेर उहाँको नागरिकताको प्रोसेसमा अघि हातमा हात मिलाएर अघि गइदिनु होला, अघि बढिदिनु होला भन्नुभएको थियो। त्यो कमेन्ट, त्यो म्यासेज, त्यो फोन कललाई मध्यनजर गर्दै र हाम्रो टिमको जिम्मेवारी निभाउँदै म त्यो काममा अघि बढेको थिएँ। र अहिले हाम्रो नागरिकताको विषय पनि केमा अड्क्यो भनेर लगभग लगभग सबैलाई थाहा भइसकेको छ। राजकुमार रजाली आफू 14 वर्ष हुँदाखेरि उहाँ विदेश गएको भन्ने कुराले अब चाहिँ जिल्ला प्रशासनमा केही इन्भेस्टिगेसन गर्नुपर्ने भएको हुनाले अड्केको भन्ने कुरा त अवगत नै छ। यदि तपाईँहरूले थाहा पाउनु भएको छैन भनेपछि यसै भिडियोबाट सबैजनाले थाहा पाउनुहोला र यो कुरा जानकारीमा लिनुहोला कि राजकुमारको नागरिकता प्रोसेस अब केही समयपछि गएको छ कि उहाँले एउटा जुन आइएनजिओलाई आरोप लगाउनु भएको छ कि आइएनजिओबाट म 14 वर्षको हुँदा म विदेश गएको हुँ भनेर उहाँले एउटा आरोप लगाउनु भएको छ। त्यो सम्भवतः साँचो हुनसक्छ कि उहाँले भन्नुभएको छ। उहाँ एकदमै सिधा लाटो हुनुहुन्छ, सबैजनालाई थाहा छ। यत्रो एक महिना भइसक्यो तपाईँहरूले उहाँको भिडियो फलोअप भिडियो हेरेको र त्यो कुराले गर्दा उहाँसँग पनि केही पुरानो डकुमेन्ट छ कि होइन, कसै कतै उहाँको उता नागरिकता बनाएर लगेको पो हो कि है, केही न केही त छ होला नि, यतिकै त देशदेखि अर्को देशमा जानु त मिल्दैन होला नि है, कि त्यस्तो कारणले गर्दा, त्यही कारणले गर्दा चाहिँ जिल्ला प्रशासनले एन्ड त्यो जुन युनिसेफ भन्ने आइएनजिओ छ त्यसलाई चाहिँ इन्भेस्टिगेसन र त्यो के हो त कुरा वास्तविकता बुझ्नको लागि केही समय मागेको छ र त्यही समय लाग्ने भएकोले उहाँको नागरिकता केही समय ढिला हुनेछ, तर नागरिकता चाहिँ बन्छ, नागरिकता चाहिँ पक्कै बन्छ, तर केही समय लाग्छ। उहाँ राजकुमार दाईले पनि अब केही समय चाहिँ कुर्नुपर्छ। उहाँ सानै हुँदा जान अन्जान गल्तीहरू गर्नुभएको छ, त्यो गल्तीले गर्दा अहिले चाहिँ केही समयपछि धकलिएको छ उहाँको नागरिकताको विषय। मेरो विचारमा चाहिँ उहाँले नागरिकता पाउनुपर्ने थियो, हिजोसम्म चाहिँ मलाई लागिरहेको थियो उहाँले नागरिकता पनि पाउनुहुन्छ भनेर, तर उहाँको जुन 14 वर्षको उमेरमा उहाँ रुस, पाकिस्तान, दुई तिनवटा अरू कुन कुन कन्ट्री भन्दै हुनुहुन्थ्यो, त्यो कन्ट्रीमा गएको हुनाले उहाँले चाहिँ नागरिकता पाउनलाई चाहिँ अलिकति ढिलाइ हुने भएको छ। उहाँले केही समय चाहिँ अब प्रतीक्षा गर्नुपर्छ र हामीलाई नागरिकता बनाउने क्रममा वीरेन्द्रनगरदेखि लगेर देश विदेशमा सहयोग गर्ने सम्पूर्ण दर्शकदेखि लगेर हामीलाई यहाँ जस्तै फिजिकल रूपमा यहीँ फिल्डमा आएर सहयोग गर्नेलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैसँग जोडिएर जिल्ला प्रशासनदेखि जिल्ला प्रहरीदेखि जिल्ला स्थानीय सरकारसम्म सहयोग गर्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म राजकुमार दाईसँगै हातमा हात मिलाएर सबै कागजी प्रक्रियामा म आफै हिँडेको थिएँ, त्यो भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र मेरो यसै भिडियोमा मैले सबै भिडियोहरू अपलोड गरेको छु। र अब भने म यहाँ हामीलाई सहयोग गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ, जस्तै वडा कार्यालय, जस्तै वडा अध्यक्ष चक्रबहादुर साई, वडा सचिव नारायण दाहाल लगायत वडा सदस्य अमर राणादेखि लगेर त्यहाँका स्थानीय प्रहरी, जस्तै वडा प्रहरी, अस्थायी प्रहरी पोस्ट वडाका चारैजना प्रहरीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि हामीलाई रातभर खटेर राति 10 बजीसम्म सहयोग गर्नुभएको छ र त्यहाँका वडा कार्यालयका वडा सम्पूर्ण वडाका टिमहरू हुनुहुन्छ कतिजना, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र राजकुमार दाईको साथी सँगैमा पौडी खेलेको साथी भिडियो पनि देखाएका थियौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि उहाँको साक्षी बस्नको लागि 3 दिन उहाँ पनि हामीसँगै रहनुभएको थियो र उहाँको साक्षी बस्ने र उहाँलाई सहयोग गर्ने, उहाँलाई शनाखत गर्ने दाईदेखि लिएर उहाँको दिदी, दाई, भान्जी लगायत गाउँका सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जिल्ला प्रशासन कार्यालय सुर्खेतमा हुँदा हामीलाई फोन गरेर सहयोग धेरैजनाले सोध्नु भएको थियो र हामीलाई फोन गरेर फोन मार्फत पनि सहयोग गर्नुहुने हाम्रो एकजना सर हुनुहुन्छ मेलकुनाको किरण ओलीज्यू। उहाँको बाबाको केही स्वास्थ्यमा समस्याको कारणले गर्दा उहाँ अहिले कोहलपुरमा हुनुहुन्छ र हामीसँग भेट हुन सकेन। उहाँको बाबालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँलाई छिटो निको होस् भन्दै म यही भिडियो मार्फत उहाँलाई भन्न चाहन्छु। र हामीलाई प्रशासनमै सहयोग गर्ने हाम्रो सञ्जय सर, बखत साई लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र प्रशासकीय अधिकृत हुनुहुन्छ हितकुमार पौडेलदेखि र गीता बराईदेखि लगेर हामीलाई चिन्ने नचिन्ने देख्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कर्णाली सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यूले पनि जस्तै हाम्रो राजकुमार दाईलाई हौसला दिएर बन्छ, अब चाहिँ तपाईँ आफ्नो ठाउँमा आइसक्नु भएको छ भनेर हौसला दिनुहुने कर्णाली विकास मन्त्री, सामाजिक विकास मन्त्री कर्णाली प्रदेशका घनश्याम भण्डारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब भने म पनि वीरेन्द्रनगरदेखि, सुर्खेतको वीरेन्द्रनगरदेखि र नेटादेखि यो सुर्खेत जिल्लाबाट मैले बिदा माग्नुपर्ने दिन आएको छ, किनभने अब हाम्रो काम लगभग यहाँबाट सकिएको छ र यस्तै धेरै कामहरू अझै पनि मैले गर्नुपर्ने छ जस्तो लाग्छ। मैले जुन कामहरू गर्नका लागि म यहाँदेखि अब अर्कै ठाउँ जानुपर्ने हुन्छ। र आज भने म सुर्खेत वीरेन्द्रनगरबाट बिदा हुँदैछु र मैले हिजो अस्तिका भिडियोहरू सबै वीरेन्द्रनगरबाट देखाइरहेको थिएँ र सबैजनाले एकदमै रुचाएर मन पराएर हेरिदिनु भएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद। र धेरैले फोन गरेर मेरो प्रशंसा पनि गरिदिनु भएको थियो कि तपाईँले राम्रो गर्दै हुनुहुन्छ, युवा केटाले, भर्खरको युवा केटाले भनेर पनि भन्नुभएको थियो। त उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट मार्फत पनि भनिदिनु होला र स्क्रिनमा नम्बर पनि राखिदिएको हुन्छु मैले, यदि राम्रो लाग्छ भने फोन गरेर राम्रै पनि भनिदिनु होला, राम्रो लाग्दैन भने नराम्रो लाग्यो यो सुधार्न जरुरी छ है भनेर भनिदिनु होला। र तपाईँहरूकोतिर पनि केही यस्तो समस्या छ र तपाईँहरूकोमा पनि यस्तो कुनै बालबच्चादेखि लगेर कुनै मान्छेहरू धेरै वर्षदेखि हराउनु भएको छ भने हामीलाई स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुन्छ र हामी त्यही मार्फत हामी तपाईँहरूलाई सहयोग गर्न तपाईँको घरसम्म आइपुग्ने बाचाका साथ म आज सुर्खेतको वीरेन्द्रनगरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।